आज यहाँका लागि हार्डलक भनौँ, अब त्यो किसिमको नतिजा यहाँले निकाल्न सक्नु भएन। करन सर, अब आजको खेललाई कसरी लिनुभयो, समग्रतामा के भन्न चाहनुहुन्छ?
अब हार जित भन्ने त आफ्नो ठाउँमा छ, त्यही पनि अब चुरेबाट यहाँ पुग्नु भनेको नै यही नै ठुलो कुरा हो प्लेयरहरू चाहिँ। अब आजको भनेको हामीले हार्नुभन्दा पनि हारलाई नै हामीले जित चाहिँ स्वीकार्नुपर्ने हो, होइन? यस्तो अपर्च्युनिटीहरू कहिले पनि आउँदैन र प्लेयरहरू त्यहाँबाट यदि स्टार्टिङ जोड्ने एउटा सानो होम ग्राउन्डबाट ढुङ्गा ढुङ्गा भएको ग्राउन्डमा खेलेर आउनु र डाइरेक्ट यो प्लेटफर्ममा ठुलोमा खेल्नुमा धेरै अन्तर फरक हुन्छ। र प्लेयरहरू पनि हाम्रो कस्तो भयो भनेपछि विदाउट ट्रेनिङ एकदम फ्रेस टिम हो, विदाउट ट्रेनिङ चाहिँ यहाँसम्म पुग्नु त्यसमा नि मै गर्व लाग्छ प्लेयरहरू देखेर,
उहाँहरू एकदम फ्रेस थिए, उमेर पनि सानो थियो होइन, 12, 13 अलमोस्ट
एकदम फ्रेस, उमेर पनि सानो, यसमा 12, 13, 14 लगभग म्याक्सिमम् त यो 16सम्म त कुनै पनि नपुग्यो होला।
अन्डर 14 नै।
एकदम फ्रेस टिम भनेको सायद यो बसरबाट नै होला।
अब यो तपाईँहरूका लागि खेलाडीहरू कतिको उत्साहित छन्, अब यो आगामी दिनमा अगाडि बढाउनको लागि कस्तो सोचिरहनु भएको छ, जस्तो उनीहरूमा के कुराकानी भइरहेछ अहिले?
अनि
पोस्ट म्याचपछि पनि, गेम सकिएपछि पनि तपाईँहरू कुराकानी गर्नुभयो, हौसला दिनुभयो होइन, खेलाडीहरू के भनिरहेका छन्?
हजुर, अब प्लेयरहरूको भनाइ पनि कस्तो छ भनेपछि हामी बिना ट्रेनिङ त यहाँसम्म पुग्न सक्छौँ भनेपछि हामीलाई चाहिँ अब सामानहरूको अभाव त छ, ग्राउन्डमा होम ग्राउन्ड नै छैन, एक प्लेयर खेल्ने चाहिँ ग्राउन्ड पनि छैन, सामग्री पनि छैन, अनि एउटा प्रशिक्षकको पनि चाहिँ जरुरत छ। उहाँले भन्न खोज्नुभएको हामीलाई यदि राम्ररी हामीले ट्रेन पाउँछौँ भनेपछि यसको केही रिजल्ट चाहिँ हामीले अवश्य जसरी पनि निकाल्छौँ भन्ने चाहिँ प्लेयरहरूको चाहिँ मनमा चाहिँ एउटा त्यो चाहिँ आँट आएको छ अहिले चाहिँ यो गेम खेलिसक्यो भने चाहिँ।
कस्तो उनीहरूले के भनिरहेका थिए, जस्तो गेम ग्राउन्ड प्रवेश गर्नुभन्दा अगाडि अब यो हार जितको कुरा त यहाँले भने जस्तो छ, सुरुमा तपाईँले लास्ट टाइम उनीहरूलाई ह्यान्डल गर्दै गर्दाखेरि के भन्दै थिए भाइहरूले, जस्तो कप्तानहरूले तपाईँले के गाइड गराउनु भएको थियो कि अब के स्ट्राटेजीले मैदान छिर्नु भएको थियो तपाईँहरू?
हामी चाहिँ एउटा कस्तो भनेपछि यो छिर्नुभन्दा पहिला चाहिँ एउटा जित्छु भन्ने जो एउटा होपमा जो पनि त्यसरी नै जाने हो र गाडी गर्दाखेरि अब हेर्दाखेरि पनि मान्छे एजको हिसाबलाई पनि हामीले पनि मार खाने भयो। उनीहरू भनाइ कस्तो भयो भने चाहिँ हामीभन्दा त धेरै सिनियर छन्, हामी त यस्तो छु सक्छु सक्छु के छ कस्तो छ, उहाँहरूको मनोबल कस्तो हुन्छ घटिहाल्छ। एउटा गेम हेर्ने बित्तिकै हाइटले पनि मनोबल घट्छ र त्यसमा चाहिँ अब हामीले सक्ने भनेको एउटा चाहिँ हिम्मत चाहिँ दिने हो। फोर्स भनेको त्यही नै गाडी हो मेन भनेको
अब शिखरसँग जोडिन्छु। शिखर, अब तपाईँको कप्तानीले बसरले पहिलोपटक कैलाली जिल्लाले आयोजना गरेको कुनै आधिकारिक प्रतियोगिता पहिलोपटक खेलेको छ होइन, टिमलाई लिड गर्दाखेरि कस्तो अनुभव भयो? कस्तो लाग्यो आज?
खेल्दाखेरि भन्नु।
राम्रो लाग्यो, पहिलोपटक खेल्न पाइयो भनौँ। ठुलो ग्राउन्ड, अब यस्तो ग्राउन्डहरूमा पहिलोपटक खेलेँ।
पहिला कहिले पनि ठुलो प्रतियोगिताहरू खेल्नु भएको थिएन, पहिलोपटक खेलियो।
आफ्नै गाउँघरमा सानोतिनो त्यही हो पनि।
के सोच्नु भएको थियो पहिलोपटक यो ग्राउन्डमा आउँदै गर्दाखेरि? साथीभाइहरू अथवा टिमको अरू साथीहरूसँग के सल्लाह गर्नुभएको थियो सुरुमा?
सल्लाह त जित्ने भनेरै आयो, अब यहाँ आइसकेपछि ठिक छ, हामीहरू नजिते पनि सिकेर जान्छौँ केही कुरा भन्ने त्यही हो।
के सिकेर जानु हुँदैछ आज जस्तो?
प्र्याक्टिस हामीहरूको कम छ, अब यता कम छ, अनि कोचहरूको
ट्रेनिङ पनि पाउनु भएको छैन, नयाँ भाइहरू पनि हो त।
हजुर ग्राउन्ड छैन, सामान छैन,
त्यहाँ तपाईँ खेल्ने ठाउँमा कस्तो माहौल थियो? जहाँ तपाईँ पढ्नुहुन्छ, जहाँ खेल्नुहुन्छ, स्कुलमा कस्तो खालको छ, खेलको वातावरण कस्तो छ त्यहाँ?
खेलको वातावरण राम्रो केही छैन त्यहाँ, सामान्य।
सामान्य हो। कसरी प्र्याक्टिस गर्नुहुन्थ्यो दैनिक?
दैनिक त हुन्न, कहिलेकाहीँ
कहिलेकाहीँ
हप्ताको एक दुई दिन यताउति टाइम।
यसो फुर्सद मिलाएर, टाइम मिलाएर शनिबार शुक्रबार बेलुका यस्तै यस्तै। अनि अब के भन्न चाहनुहुन्छ सम्पूर्ण चुरेवासीलाई आज कप्तानको हिसाबले? आगामी दिनमा अब फुटबललाई निरन्तरता दिने तपाईँहरूको सोच पनि होला होइन, साथीभाइसँग के सल्लाह भएको छ?
यसपालि जे जस्तो भए पनि अब आगामीमा चाहिँ हामी राम्रो पोजिसन ल्याउने प्रयास गर्नेछौँ। हल्का
हो, कतिमा पढ्दै हुनुहुन्छ?
10मा।
10मा। हुन्छ, यहाँहरू दुवैजनालाई समय र संवादका लागि धन्यवाद। आगामी संस्करणहरूमा तपाईँ एकदमै राम्रो भएर आउनुहोला। तपाईँलाई त्यो सिकाइ पनि भएको छ र धेरै कुरा चाहिँ हौसला पनि बढेको छ भाइहरूलाई पनि होइन, सरलाई। यहाँहरू दुवैलाई समयका लागि धन्यवाद छ।